नमस्कार, आज मैले यो न, उन, नुन अनि र र उलको प्रोनाउनसँग, नाउन र प्रोनाउनसँग आउँदा कस्तो उच्चारण अर्थ आउँछ र भर्बसँग आउँदा कस्तो अर्थ जनाउँछ भन्ने भिन्नताको बारेमा लिएर आएको छु। एकदमै महत्त्वपूर्ण छ है यो, एकदमै ख्याल गर्नुहोस्, एकदमै महत्त्वपूर्ण हुन्छ। पछि चाहिँ सेन्टेन्समा अति नै महत्त्वपूर्ण हुन्छ। अर्थ यसले कतादेखि कता घुमाएर लगिदिन्छ, उल्टो उल्टो तरिकाले घुमाइदिन्छ, बुझेन भने गाह्रो हुन्छ। यो एकदमै ध्यान दिनुहोस्, एकदमै इम्पोर्टेन्ट हुन्छ। सबै सेन्टरहरूले यो पढाउँदैनन्, कुनै कुनै सेन्टरले पढाउँछ, नत्र सबै सेन्टरले यो पढाउँदैन। ल अब सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि कसै कतिपय साथीहरूको चाहिँ आइडीमा साइन इन आउँछ। साइन इन आयो भने मेरो माथि भिडियोको माथि ओपन एप भनेर आउँछ। ओपन एपमा क्लिक गर्नुहोस्, त्यसपछि भित्र कन्टिन्यू आउँछ। कन्टिन्यूमा पनि क्लिक गरेपछि सब्सक्राइबको बटन आउँछ, त्यसबाट चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। ल अब हामी सुरु गरौँ। ल नुन, न, उन र उल यो प्रयोग हेरौँ। अब नाउनमा र प्रोनाउन, नाउन र प्रोनाउनमा एउटै अर्थ आउँछ तर भर्बमा अलग अर्थ आउँछ है यसको चाहिँ। ल हेरौँ, यहाँ नाउन र प्रोनाउनमा आउँदाखेरि नुन चाहिँ भन्ने अर्थ आउँछ, उन पनि चाहिँ भयो, रुल र उल लाई भनेर अर्थ आउँछ। तर अब ख्याल गर्नुहोस् है, तर सबैले उन नुन चाहिँ उल रुल लाई मात्रै पढेको हुन्छ प्रायः जस्तो है, जुनै सेन्टरमा पनि। तर भर्बमा जोडेर आउँदाखेरि अर्थ कसरी परिवर्तन हुन्छ हेर्नुहोस् है। भर्बमा नुन जोडेर आयो भने ने भनेर आउँछ प्रेजेन्ट टेन्समा, ने जाने, बस्ने, हिँड्ने, गर्ने, यसरी ने भनेर आउँछ। माथि नाउन प्रोनाउनमा त चाहिँ भनेर जोडेर भने पढाएको थियौँ होइन, तर भर्बमा चाहिँ ने भनेर आउँछ, चाहिँ भन्ने अर्थ आउँदैन, ने भन्ने हुन्छ। त्यसै गरी भर्बमा न र उन आयो भने एको रेको भनेर पास्ट टेन्समा आउँछ। माथि हामीले नाउन प्रोनाउनमा त चाहिँ नै पढाएको थियौँ, उन नुन पनि चाहिँ भनेको थियौँ, तर भर्बमा चाहिँ, भर्बमा आउँदाखेरि एकदम ख्याल गर्नुहोस्, भर्बमा आउँदाखेरि एको रेको भनेर पास्ट टेन्समा आउँछ है। त्यसै गरी अर्को ल र र उल, माथि नाउनमा त उल र रुल आएको थियो, तर यहाँ भर्बमा चाहिँ र र उल, उल आउँछ, ल र उल, ल भनौँ, यो मुनिबाट झुन्डेर आउँदाखेरि उच्चारण ल हुने हो, त्यही भएर र भए पनि अहिले ल भनेर भनौँ। ल र उल भनेर चाहिँ नेवाला भनेर फ्युचर टेन्समा आउँछ। यसरी यो माथि हामीले नाउन र प्रोनाउनमा आउँदाखेरि चाहिँ माथि एक नम्बर नाउन र प्रोनाउनमा आउँदाखेरि लाई भनेर आउँछ, उल रुल पढ्यो भने आयो भने लाई लाई भनेर पढेको थियौँ भने भर्बमा आउँदाखेरि फ्युचर टेन्समा गएर नेवाला, गर्नेवाला, जानेवाला यसरी चेन्ज भएर जान्छ है। त्यो जस्तै अब एक्जाम्पलमा जाउँ, यहाँ तल एक्जाम्पलमा जाउँ। नाउन र प्रोनाउनसँग जोडिँदा, नाउन अथवा प्रोनाउनसँग जोडिँदाखेरि नुन चाहिँ हेर्नु, छ नुन म चाहिँ, उन छिबुन घर चाहिँ, उल उलको पनि हेरेर रामुल रामलाई भनेर पढाएको छौँ। तर अब हामी तल हेरौँ त्यसको मुनि, तर हामीले यहाँ माथि जसरी पढौँ त्यो ठिक्क चेन्ज भएर जान्छ। यो चाहिँ चाहिँ लाई भनेर पढ्यौँ, तर भर्बमा आउँदाखेरि खादा खादा जानुबाट यो दा काटेर हामीले भिएसटी बनाएर खानुन प्रयोग गर्नुपर्छ। खानुन, यो माथि यो नुन चाहिँ पढेको थियौँ भने भर्बमा आउँदाखेरि ने भनेर पढ्छौँ। जस्तै खानुन साराम, जाने मान्छे, जाने मान्छे प्रेजेन्ट टेन्समा जान्छ, जाने मान्छे हुन्छ। त्यसै गरी एहे यहाँ एउटा उयो मिस्टेक भएछ, मक्ता है, यहाँ मक्ता अहिले सच्याइहाल्छु म, त्यो गयो टाइप गर्नु मिस्टेक भएछ। मक्ता मङनुन मान्छे, ए के फाप, मङनुन फाप, ए मगुन फाप, मगुन फाप भनेको खाएको खाना पास्ट टेन्समा जान्छ है। उन माथि चाहिँ चाहिँ पढेको थियौँ नाउन प्रोनाउनमा, तर भर्बमा आउँदाखेरि भर्बमा चाहिँ एकको रेको भयो, मगुन फाप खाएको भात, ए भात खाएको खाना, यसरी चेन्ज भएर जान्छ है। अब र अथवा ल अथवा उलको यहाँ लको राख्थ्यौँ, हेरौँ। खाल खादाको दा काटेपछि त्यो एउटाको राखिदिएको छु। खालसाराम जानेवाला मान्छे फ्युचर टेन्समा भयो, जानेवाला मान्छे खाल साराम। माथि त र उल रुलको त चाहिँ पढेका थियौँ, तर तल चाहिँ हामीले नेवाला भयो। म यहाँ अर्को पनि राखिदिन्छु एकैछिन तपाईँहरूलाई। ल अर्को पनि एक्जाम थपिदिएँ मैले तपाईँलाई। हेर्नु ल, रुलको पनि राखिदिउँ। ल यहाँ छ। अब उलको, रुलको होइन उलको, यसमा रुल आउँदैन, नाउन प्रोनाउनमा मात्रै रुल आउँछ, यसमा भर्बमा चाहिँ रुल आउँदैन। उलको ल मक्ताकै राख्दैछु। माथि उन लाग्दाखेरि चाहिँ एको खाएको भनेर आयो। अब उल, उल आउँदाखेरि चाहिँ मगुल फाप खानेवाला खाना फ्युचर टेन्समा हुन्छ यसरी है। यसरी चाहिँ यो न उन र उल रुल यसरी नुन यिनीहरूको चेन्ज कसरी हुन्छ भनेर चाहिँ नाउन र प्रोनाउनमा चाहिँ लाई भनेर पढियो भने भर्बमा चाहिँ ने एको रेको प्रेजेन्ट टेन्समा ने खाने जाने यस्तो हुन्छ। पास्ट टेन्समा उनले एको रेको अथवा उन मात्रै मगुन मात्रै राखेको छु, खान साराम भनेर चाहिँ गएको मान्छे यसरी हुन्छ, सबैको राखिनँ मैले। त्यसै गरी अब उल रुलको लाई पढेको थियौँ यो उसमा प्रेजेन्ट के अरे प्रोनाउन र नाउन र प्रोनाउनमा भने भर्बमा तल प्रेजेन्ट टेन्सको चाहिँ उल र र उलको चाहिँ नेवाला फ्युचर टेन्समा जान्छ त्यो चाहिँ है त। त्यसरी परिवर्तन भएर जान्छ। एकदमै ख्याल गर्नु होला, यो एकदमै इम्पोर्टेन्ट है, सेन्टेन्समा कसरी चाहिँ परिवर्तन हुन्छ। अब यसो हेर्दाखेरि यो उन उन उल रुल चाहिँलाई मात्रै पढेको हुन्छ, त्यसको आधारले नै चाहिँ म चाहिँ मलाई यसरी गरिरहेको हुन्छ। तल चाहिँ अब भर्बसँग जोडेको छ कि नाउन प्रोनाउनसँग जोडेको छ त्यो ख्याल गरिएन भने अर्थ अर्को जान्छ क्या, अर्थ अर्को गएपछि अनि कसरी मिलेन क्वेसन एन्सर ठिकै मैले गरेको कसरी मिलेन भनेको जस्तो हुन्छ। त्यही भएर एकदम ख्याल गर्नु होला। आजलाई यति नै है, एकदमै ध्यान गर्नुहोस् दिनुहोस्, यसलाई चाहिँ एकदमै दुई तिनचोटि दोहोऱ्याइ दोहोऱ्याइ पढ्नु अध्ययन गर्नु होला, राम्ररी जान्ने भइ हुनुहोस्, तपाईँलाई राम्रो हुनेछ एक्जाममा। ल आजलाई यति नै, thank you for watching.